हेलो साथी, स्वागत छ यहाँहरू सबैलाई यो हाम्रो इन्टरनेसनल जब विदेश यात्रा युट्युब च्यानलबाट। आज मैले तपाईहरूलाई अमेरिकाको बारेमा केही कुरा जानकारी दिन गइरहेको छु। यदि तपाईँ अमेरिकामा बस्दै हुनुहुन्छ या त नेपालबाट अमेरिका जाने सोचमा हुनुहुन्छ भनेपछि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला साथीहरू, एकदमै खास हुनेछ। अहिले अमेरिकाले तपाईँले ट्रम्पले यो बुढाले 1465 जना नेपालीहरूलाई अहिले अमेरिकाबाट नेपाल पठाउने निर्णय गरिरहेको छ। यो बुढाले ट्रम्प यसको नाम, र सबैलाई होइन कि त्यो जोसँग कागजपत्रहरू छैनन्, जोसँग पासपोर्ट छैन, जो त्यहाँ अमेरिकामा बस्ने अनुमति छैन, इलिगल मान्छेहरूलाई मात्रै हो साथीहरू। किनकि यिनीहरू लुकीछिपी अमेरिका गइसकेका हुन्छन्। अमेरिकामा जाँदा लुकीछिपी जाँदा पनि एकदमै गाह्रो हुनेछ। लुकीछिपी तपाईँहरू नजानु होला। लुकीछिपी जाँदाखेरि कस्तो हुन्छ भनेपछि दलालले तपाईँको चाहिँ पैसा पनि धेरै खानेछ। तपाईँको 70-80 ल्याएर 1 लाख 1 करोडसम्म तपाईँको पैसा दलालले कपलप्पा खाएर अनि तपाईँलाई अमेरिका पठाइन्छु भन्छ। तर पठाउन चाहिँ पठाउँछ, कुनै थाहा ट्रकमा, कुनै थाहा प्लेनमा, कुनै थाहा बसमा, कुनै थाहा के गर्दा गर्दै तपाईँलाई कुनै थाहा जङ्गलको बाटो पनि हिँडेर जाने ठाउँसम्म पुऱ्याउँछ। यदि जङ्गलमा तपाईँ हिँडेर जानुपर्ने हुन्छ, तपाईँ हिँड्न सक्नु भएन, यदि त्यहाँ पुलिसले पक्रिहाल्यो भने गोच्चा एकदम लाभ परेर अनि तपाईँ यदि घाइते हुनुभयो हिँड्दै हिँड्दै किनै भने पनि साथीहरूले तपाईँलाई त्यही जङ्गलमै छोडेर आफू अगाडि बढ्छन्। र एकदम मिहिनेत गरेर पैसा कमाएको तपाईँले ऋण खोजेको कुनै कामै लाग्दैन। यदि तपाईँ 1 करोड खर्च गरेर तपाईँ अमेरिका जानुहुन्छ भनेपछि त्यो 1 करोडले नेपालमा बसेर कुनै लगानी गरेर आफ्नो बिजनेस गर्नुभयो भने तपाईँले कमसेकम महिनाको 2-3 लाख रुपियाँ आरामसँग कमाउन सक्नुहुन्छ। तर तपाईँलाई त्यहाँ जानु नै पर्दैन। यदि गएर राम्रो हुन्छ भन्ने पनि छैन। यदि तपाईँ राम्रो हुनु छ भने तपाईँ विद्यार्थी हुनुहुन्छ र अमेरिकामा गएर पढ्छु भन्नुहुन्छ भने सरकारी मार्फतबाट तपाईँले कसरी हुन्छ आफै एप्लाई गरेर हुन्छ कि या कन्सल्टेन्सीमा भनेर हुन्छ, तपाईँ स्टुडेन्टको लागि अमेरिकामा गएर तपाईँ बसोबास गर्न सक्नुहुन्छ र पढ्न नि पाउनुहुन्छ र पढ्दै काम गर्दै गर्न नि पाउनुहुन्छ र आफ्नो भविष्यको लागि एकदमै राम्रो हुनेछ। यो न्युज पनि मैले यहाँ हेरिदिएको छु, स्क्रिन रेकर्डिङ गरेको छु, यसलाई रोटेट गरेर हेर्नु होला साथीहरू, त्यो बुढाले के भनिरहेको छ त्यही नै हो। अहिले नेपालको मात्रै नभएर जस्तै इन्डियाका मान्छेहरू, पाकिस्तानका मान्छेहरू र फिलिपिनका मान्छेहरू जहाँ पनि त्यो लुकी छिपी जङ्गलको बाटो हुँदै पानामा हुँदै गइरहेका छन्, तिनीहरूलाई चाहिँ देश निकाला गर्ने र यति अब आफ्नै देशको मान्छेले प्लेन पठायो भने पठायो, जस्तै इन्डियाले अमेरिका प्लेन पठायो भने र आफ्नो नागरिकतालाई लिनको लागि सरकारले पहल गर्नेछ। यदि पहल गरेन भनेपछि पनि पछि र पैसा खर्च गरेर हुन्छ कि कसरी हुन्छ, तर आफ्नो देश फर्काउने निर्णय गरिरहेको छ साथीहरू। त्यही नै हो साथीहरू, यदि अमेरिका जाने सोच्नु छ भने तपाईँहरू राम्रोसँग जानुहोला र जङ्गलको बाटो हिँडेर कहिले पनि नजानुहोला। र कन्टेनर अब जस्तै ठुलो ठुलो कन्टेनरमा हालेर मान्छेहरूले लैरहेको हुन्छ, त्यहाँ र तपाईँको चाहिँ एसी बिग्रो भनेपछि त्यहाँ अक्सिजन हुँदैन भित्र र त्यहीँ मान्छे निसारिएर मर्न पनि सकिन्छन्। र योभन्दा पहिला एक कमसेकम त्यो डब्बामा मान्छे कन्टेनरमा मान्छे मरेको न्युज पनि तपाईँले सुन्नुभयो होला कुनै कुनैले। त्यही नै हो, मेरो भिडियोलाई सब्सक्राइब गरेर राख्नुहोला। यदि तपाईँको डलर कमाउने मन छ अमेरिका बसेर भनेपछि एकदम तपाईँ बिजनेस गर्न जानुहुन्छ र चोरीबाट नजानुहोला, नेपाल सरकारबाट जान सक्नुहुन्छ। यता भुटानी शरणार्थी बनाएर अमेरिका नि पठाइरहेको थिए पहिला पहिला, त्यसरी नै तपाईँ गएर पैसा कमाउन सक्नुहुन्छ। चोरी बाटोमा दलालको पछि नलाग्नु होला। तपाईँलाई लागेपछि तपाईँले सौमा सौ नै ग्यारेन्टी हुन्छ भन्नु छैन, तर त्यसरी लुकी छिपी मान्छेहरू गइरहेका छन्। गइरहेको मध्येमा सबैलाई राम्रो हुन्छ भन्ने पनि छैन, कति तपाईँलाई नराम्रो भएको हुन्छ। अब पैसाको सत्यानाश, अब ज्यानै जाने जोखिम हुन्छ त्यहाँ त्यसरी लगिसकेपछि जाँदाखेरि। त्यही नै हो प्यारे प्यारे दोस्तों, फिर से आगे आने वाला वीडियो में मैं ऐसा ऐसा इन्फॉर्मेशन नया नया जानकारी देता रहता हूँ। मेरा चैनल को सब्सक्राइब करके रख लो दोस्तों, ऐसे ऐसे वीडियो देखने के लिए। मैं फिर दोबारा अच्छा अच्छा वीडियो लेके आता हूँ। सभी देश के बारे में जानकारी मैं हमेशा देता रहता हूँ। ओके भाई, अपना ख्याल रखना। मैं फिर भी 2-3 दिन के दिन में एक वीडियो लेके आता हूँ। तब तक मेरे चैनल को सब्सक्राइब करके रख लो दोस्तों, क्योंकि मैं नेपाली हूँ और हिंदी भी मेरे को थोड़ा थोड़ा आता है, इसलिए आप लोगों को भी हिंदी वाला देखेको भी अच्छा है। भाई टेक केयर।